जय जय श्री राधेश्याम। देश तथा विदेशबाट आधिकारिक युट्युब च्यानल रिसर्च एस्ट्रोलोजी 24 हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिन भक्तबिन शुभचिन्तकलाई राधेश्याम अनि नमस्ते। म मदन मोहन शरण। अहिले म ब्रज चौरासीको परिक्रमामा छु र यो 41 दिवसीय परिक्रमा हो। आज हाम्रो 16 दिन भइसकेको छ है। खाली गोडा परिक्रमा गर्नुपर्छ र परिक्रमामै छु म आज। र यही परिक्रमाको क्रममा धेरैजनाले प्रश्न सोध्नु भएको छ, गुरु हजुरको भविष्यवाणी आउनु पर्यो, आउनु पर्यो, आउनु पर्यो, आएको छैन, तपाईँले जे जे भन्छ ठ्याकठ्याक्कै मिल्छ भनेर भन्नुभएको थियो। र अस्ति भर्खर एउटा भिडियो पनि बनाएको थिएँ र मैले त्यो युट्युबमा हाल्न सकिनँ, किनकि अब समय नै मिल्दैन थियो र फेसबुकमा हाल्थेँ म, सर्ट भिडियो बनाएको थिएँ 4-5 मिनटको। त्यसमा भूकम्पदेखिको भिडियो पनि छ र भविष्यवाणी ठ्याक्कै मिलेको छ। अफगानिस्तानमा भूकम्प गरेर धेरैको क्षति भएको छ र त्यो भिडियो यहाँ राखिदिन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र मैले अर्को पनि भन्नुहुन्छ, ठुल्ठुला देशहरूमा भूकम्प जाने धक्का लाग्ने भन्दाखेरि गइ पनि रहेको छ होइन। र मैले अस्ति शनि बक्री भएको थियो नि होइन, त्यो शनिको बक्रीको समयमा पनि कुरा गरेको थिएँ। ठुल्ठुला देशहरूमा धक्का लाग्दैछ, राजनीति उथलपुथल हुँदैछ, चाहे हाम्रो देशमा चाहे विदेशमा, यो चिज मैले गरेको छु। र सम्बन्धहरू पनि फाटो आउनेछ, चाहे अमेरिका चाहे नेपाल चाहे चीन चाहे भारत, जुनसुकै देशमा पनि सम्बन्ध राम्रो भइरहेको सम्बन्ध फाटो आउनेछ, विवाद आउनेछ, तनाव आउनेछ, सृजना हुनेछ भन्ने चिजहरू मैले तपाईँहरूलाई उपलब्ध गराइसकेको छु होइन। र धेरैजनाको प्रश्न छ, त्यो प्रश्नलाई मैले कपीमा टिपेको छु, यहाँ भिडियोको सामने राखिरहेको छु र त्यही हेर्दै म तपाईँहरूको जवाफ दिनेछु है त। ल, म ढिलो नगरिकन आफ्नो भविष्यवाणीतर्फ जान्छु। र धेरैजनाको गुनासो के छ भन्नुहुन्छ भने, गुरु हजुरको फोन उठ्दैन, फोन लाग्दैन भन्नुहुन्छ। मैले वाट्सएपमा आएका फोनहरूलाई चाहिँ रिप्लाई दिइरहेको हुन्छु। एकै दिनमा मेरो 100-150वटा म्यासेजहरू आउँछन्, त्यो 100-150वटा म्यासेज एकै दिनमा म दिन सक्दिनँ रिप्लाई होइन। म परिक्रमामा छु अहिले र मेरो त्यही पेसा मात्र होइन, कुण्डली हेर्ने मात्र मैले पेसालाई अपनाएको छैन। म भगवत मार्गमा चलेको भएको कारणले आफ्नो समय ध्यान साधनामा पनि मैले दिने गरेको छु। र तत्पश्चात 4 घन्टा, दिनको 4 घन्टा छुट्याएको छु मैले केवल चिनाको लागि र लिमिटेड मान्छेको मात्र चिना म हेर्छु। यो पहिलेदेखि नै तपाईँहरूलाई थाहा नै छ, 1-1.5 वर्षबाट होइन। त्यही भएको कारणले गर्दाखेरि मैले रिप्लाई नदिए पनि धैर्यतापूर्वक रहनुहोला, तपाईँहरूको रिप्लाई आउँछ, आज नआए भोलि आउँछ। तर हजुरहरूले नेपाली नम्बरमा फोन गर्नुभयो भने लाग्दैन। म इन्डियाको श्रीधाम वृन्दावनमा बस्छु, धेरैजनालाई त थाहा छ र थाहा नभएको व्यक्तिहरूलाई थाहा होस् भनेर यो मैले जानकारी दिएको। जानकारी दिइरहनुपर्ने मेरो जरुरत त होइन, तर हजुरहरूको समस्यालाई समाधान गर्ने बेलामा र हजुरहरूको फोन कन्ट्याक्ट नहुने भएको कारणले, गुनासो आएको कारणले मैले राखिदिएको। ल, अब ढिलो नगरी म तपाईँहरूको भविष्यवाणीतर्फ जान्छु है। के भन्नुभएको छ, सुनको भाउ बढ्छ भनेर युट्युब च्यानलमा पनि अस्तिको एपिसोडमा हेर्नुहोला, ठ्याक्कै बढ्यो नि, 2 लाख पुग्छ भनेको थियो होइन। 2 लाख नपुग्दै थोरै कम भएको थियो, भविष्यवाणी मिलेन भन्नुभयो। 99,600 पुग्दाखेरि घटेको थियो। मैले भने 2 लाख पुग्छ, चिन्ता नगर्नु भनेको, अहिले पुगेको छ, जस्ताको त्यस्तै भयो होइन। भूकम्प जान्छ भनेको अहिले भिडियो हेरिहाल्नु भयो होइन। र अरू तमाम छन्, दुर्गा प्रसाई निक्लिनेदेखि अरू तमाम छन्, कुनै पनि चिन्ता गर्न पर्दैन है। र अस्तिको भिडियोमा पनि मैले बताएको थिएँ, रवि लामिछानेको बारेमा बताइदिनुहोस् भनेर सुमनाजीले भन्नुभएको थियो। सुमना खत्री के थियो, मिश्रा के थियो होइन, उहाँ दिदीले भन्नुभएको थियो। र मैले त्यो भिडियोमा के भनेको थिएँ भन्दाखेरि, म विनम्रपूर्वक हात जोडेर तपाईँहरूसँग बिन्ती माग्छु, अनुरोध गर्छु, मलाई रवि लामिछाने दाईको बारेमा नसोधिदिनुहोस्, प्लिज नसोधिदिनुहोस्। मैले सबैलाई भनिरहेको छु, किन नसोध्नुहोस्? मैले उहाँको बारेमा भविष्यवाणी गरिसकेँ त, तमाम गरिसकेँ, एउटा मात्र होइन त। उहाँलाई सुरु पक्रिनेदेखिको अहिलेसम्मको लागि मैले भविष्यवाणी गरिसकेको छु। कालान्तरमा लेखेर राख्नु होला है, केमा लेख्नुपर्छ, कुन बुकमा लेख्नुपर्छ, कहाँ स्क्रिनसट गर्नुपर्छ, लेखेर राख्नु होला। कालान्तरमा जेल जीवनको योग भएको व्यक्ति हो, परिपक्व हो।
लेखेर राख्नु होला। होला आज भोलि छुट्लान्, पर्सि छुट्लान्, मतलब भएन क्या, तर कालान्तरमा जेल जीवनको युग छ। मैले अस्तिदेखि भनिरहेको छु, अस्ति भन्नाले 1-1.5 वर्ष अगाडिबाटै होइन। त्यही भएको कारणले यसमा चाहिँ मलाई नसोधिदिनु होला प्लिज, मेन मैले अनुरोध गरिरहेको छु अहिले पनि। र रास्वपाको बारेमा पनि मैले भनेको छु। यो चाहिँ मैले कहिले मलाई चाहिँ रवि दाईप्रति विश्वास थियो पहिलेदेखि नै होइन। अब उहाँको चिना मैले हेरेको 2500 रुपियाँ लिएरै हेरेको, उहाँले दिनुभएको मैले मागेको होइन। र उहाँले मलाई उहाँकै आफ्नो श्रीमती हो कि अथवा उहाँकै पक्षको व्यक्तिले ढोङ्गी सोङ्गी भनेका हुन्। मैले पहिले पनि भनिसकेको छु। अन्तिममा गएर त्यो र 7 दिनपछि ठ्याक्क पक्रेका थिएँ होइन, पक्रेको पुलिसले। त्यो मलाई आज पनि थाहा छ, मेरो स्क्रिनसटहरू फोनहरू सबै छ त्यहाँ होइन। त्यही भएको कारणले मलाई रिसिभी कुनै छैन, यो भगवान्ले सजाय दिनुहुन्छ। जस्तै कबीरदासजी काशीमा तपस्या गरेर बस्नु भएको थियो, काशीको खोलामा। घर नजिकै गडिका थियो, अनि गडिकाको यार आउँथ्यो। गडिका भनेको वेश्या, वेश्यासँग मिल्नको लागि यार आउँथ्यो। र कबीरदासले भजन गर्दा गर्दै सुधबुध सबै खोदिनुहुन्थ्यो, यानि कि हराउनुहुन्थ्यो, भजनमा लीन हुनुहुन्थ्यो। भजन गर्दा गर्दै चिच्याइ चित्ताइ सीताराम सीताराम भन्नुहुन्थ्यो। त्यो गडिकालाई डिस्टर्ब हुन्थ्यो। अनि पछि सम्झाउँदै सम्झाउँदै 1-2 दिन सम्झाए। अनि त्यसपछि अब गडिकाले गएर भनिन् आफ्नो यारलाई, घरमा आगो लगाइदिए बाबाको भन्दाखेरि घरमा गएर आगो लगाइदिए बाबाको, आगो लगाइदिए। आगो लगाएपछि घर जल्यो र जलिसकेपछि बाबाले आँखा खोल्नुभयो कबीरदासजीले। आँखा खोलिसकेपछि घर आगो बलेको, आहा हेरेर त मेरो भगवान प्रकट हुनुभयो अग्निको रूपमा भनेर आफ्नो सामने भएका कपडाहरू पनि जलाइदिनु भयो। तर गाउँलेहरूले भने अरे बाबा आगो लागेको बाहिर निक्लिनु भनेर बोलाए सबैले, त्यही पनि कीर्तन गर्न छोड्नुहुन्न। भन्नुको मतलब के हुन्छ थाहा छ? मन्दिर टुटो भने भगवान्ले माफ गरिदिनुहुन्छ, तर भक्तको हृदय टुटो भने नि भगवान्ले कहिले पनि माफ गर्नुहुन्न। र भगवान्ले रामजी पवनको रूपमा आएर, हावाको रूपमा आएर बाबाको घरमा लागेको आगो नि, त्यो आगोलाई, मुस्लोलाई, त्यो भुमरीलाई लिएर गएर गणिका घरमा, वेश्या घरमा लगाइदिनु भयो। र वेश्या घर जल्न थाल्यो। जल्न थालिसकेपछि वेश्याले यसो हेर्छन्, बाबा अझै पनि सीताराम भनिरहनु भएको छ होइन। र वेश्या कुद्दै कुद्दै आइन्, अरे देवी किन तिमी घबराकी, किन डराकी, किन तर्सेकी भन्दाखेरि यस्तो यस्तो भयो, तुम्हारे यार आकर मेरे घरमा आग लगाया, तुम्हारे यार आकर मेरे घर में आग लगाया और मेरे यार जाकर तुम्हारे घरमा आग लगाया। यो त यार यारको सम्बन्ध हो। भन्नुको मतलब देवीको यार भनेको वेश्याको यार आउँथ्यो मिल्नको लागि। यता कबीरदासजी भक्त हुनुहुन्थ्यो, भगवान आउनुभयो यार भनेपछि यो यार यारको मिलन। त्यही भएको कारणले भक्तहरूलाई गाली गर्नु, गलोज गर्नु, ज्योतिषशास्त्र मात्र मैले पढेर भविष्यवाणी गर्दिनँ नि त। यो त गुरु कृपा, ठाकुरजीको कृपा, यो एउटा बाणी भगवान्ले दिनुभएको शक्ति पनि हुन्छ होइन। र वास्तवमा चाहिँ मैले शक्ति भन्नाले त्यो शक्ति भनेको होइन क्या। जस्तै यो त मैले गरेको अनुसन्धान, कसरी पढेको छु, के गरी पढेको छु, कति मिहिनेत गरेको छु भन्ने कुरा मलाई थाहा हुन्छ। र उहाँले मलाई त्यो चिना देखाउँदाखेरि दुनियाँ गाली बिजत गर्नुभएको थियो। त्यस दिनदेखि रवि दाईप्रतिको मेरो आस्था विश्वास थोरै घटेको हो र मैले चिना हेर्दा पनि भनेको र उहाँको नराम्रै छ र कालान्तरमा जेल जीवन हुन्छ, परिपक्व लेखेर राख्नु, केमा लेख्नुपर्छ भनेर आज पनि भन्दैछु है। र डिपी अर्यालको पनि मैले भनिरहेको छु, उहाँलाई पनि कानुनी फन्दामा पर्ने खालको जेल मुद्दाको योगहरू छ। 1.5-2 महिनापछिबाट उहाँको स्टार्टिङ हुन्छ भनेर भनेको छु। र रास्वपाको बारेमा नराम्रो छ, अरूले बरु पार्टी चलाउनु होला है, रवि दाईलाई छोडेर अरूले पार्टी चलाउँदाखेरि बरु उत्तमै हुन्छ। तर कालान्तरमा गएर यो छिद्रभित्र हुने मैले देखेको छु, भनेको छु, कति लेखेको छु है। ल यो सम्बन्धी। र विनोदजीले भन्नुभएको छ, खोइ त गुरु तपाईँको भविष्यवाणी मिल्दैन त भन्नुभएको छ। तपाईँले भन्नुभएको छ रमेश लेखकको बारेमा, गृहमन्त्री रमेश लेखकको बारेमा कहिले भविष्यवाणी मिल्छ के हो भन्नुभएको छ। ल तपाईँलाई धन्यवाद छ। रमेश लेखक गृहमन्त्री अहिलेको, उहाँको पक्रा पुर्जी खालको अथवा उहाँको पद धरापमा हुने होइन, उहाँले जेल जीवनसम्म भोग्नुपर्ने खालको योग बनाएको व्यक्ति हो। सत्ताको अधिकमा छ, दुई पक्ष मिलेको छ, एमाले र काङ्ग्रेस हैन दम छ, त्यही भएको कारणले अहिले भएको छैन। मैले अस्ति पनि इक्जाम्पल दिएको छु। फर इक्जाम्पल यो एप्पल हो, रुखमा छ एप्पल भनेको स्याउ। अब यो स्याउ अलिकति किरा पर्ने बित्तिकै झर्दैन नि त, आधीभन्दा ज्यादा किरा परेपछि मात्र त्यो स्याउ रुखबाट झर्छ। भन्नुको मतलब किरा परिसकेको छ रमेश लेखकजीको, र अब झर्न मात्र बाँकी छ। धेरै समय पर्खिनु पर्दैन क्या, चिन्ता गर्नु पर्दैन, यो झर्छ, निश्चित हो, निश्चित हो, निश्चित हो। यही कुरामा मैले केपी शर्मा ओली र विद्यादेवी भण्डारीको बारेमा भविष्यवाणी गर्दा पनि भनेको छु। लेखेर राख्नुहोस्, कहाँ लेख्नुहुन्छ, विद्यादेवी भण्डारी प्रधानमन्त्री हुन्छन्, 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 उसकै नेतृत्वमा अगाडि चल्छ, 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 पार्टी फुट्छ, फुट्छ, फुट्छ। यो कुरा मैले सुनिश्चित बकाइदापूर्वक भनेको छु। यति दिव्य योग छ, तर उहाँको 2 वर्ष चाहिँ ढिलो भयो क्या पुनः आगमन हुनको लागि, आफ्नो तर्फ आफ्नो अडिगमा रहनको लागि 2 वर्ष लेट भयो है, त्यति मात्र। तर त्यो समय परिस्थितिले गर्ने चिज हो नि त हैन। त्यही भएको कारणले यसमा कुनै पनि चिन्ता गर्नु पर्दैन, पछि हुन्छन् है। र यहाँ अर्को प्रश्न के आयो भन्नुहुन्छ भने, ए गुरु तपाईँले हरेक कुराहरू मिल्छ भनेको मिलिरहेको छ। म फेसबुकमा पनि फलो छु, युट्युबमा पनि फलो छु तपाईँको। तपाईँले जे बोल्यो त्यही ट्याक्क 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 पुग्छ। एउटा कुरा भनिदिनु पर्यो, हिन्दू राष्ट्र हुन्छ त, राज संस्थाको के छ भन्नुभएको छ हैन। मैले भनेको छु हिन्दू राष्ट्र हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहिरहनेछ। बुझ्नुभयो? जस्तै मैले अस्ति पनि इक्जाम्पल दिएँ यो भिडियोभन्दा अगाडि, सरकार बनाउनलाई बहुमत चाहिन्छ भने नेपालको जनप्रतिनिधित्व अथवा नेपालमा जसले भोट हाल्छ जनताको पक्षमा जाने हो भने हिन्दू राष्ट्र र राजतन्त्र तु आउँछ। अहिले तु जाने हो भने सक्छन् नेताले? डरपोक नेता छन्। लु अहिले जनताले चुन्ने हो भने, जनताको भोट सबैतिर लाग्ने हो भने, लागू हुने हो भने राज संस्था र हिन्दू राष्ट्र तु तत्काल एक क्षणमा हुन्छ। लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस् क्या। यो सत्ता पक्ष छ नि अहिले, जस्तै अब झापाबाट केपी शर्मा ओलीले जितेका छन्, एमाले नै सबै जितेको होइन नि त। अरे एक ठाउँबाट पो जिते त, अब एक ठाउँबाट जित्ने बित्तिकै प्रधानमन्त्री हुने, यो नियम अलिकति गलत छ। सिधा कुरा स्पष्ट विचार है। यो चाहिँ जनताले चुन्नुपर्ने खालको प्रधानमन्त्री भइदिने हो भने नेपाल कति विकसित हुन्थ्यो। र जनताको बहुमत जनताले चुनेको व्यक्ति राख्नुपर्छ, बुझ्नुभयो? र मैले अस्ति पनि भनेको छु हर्क साम्पाङको बारेमा हैन। हर्क साम्पाङले पार्टी खोल्छु भन्दै हुनुहुन्छ, मैले अस्ति भनेको छु तपाईँको पार्टी खोल्नुभयो भने राम्रो हुँदैन है। बालेनजी तपाईँलाई पनि भनेको छु र दुर्गाजीलाई पनि भनेको छु, दुर्गा प्रसाईले पनि खोल्छु भन्नुभएको छ, स्ट्याटस हेर्नु मैले लेखिसकेको छु। पार्टी नखोल्नुहोस् हजुर, पार्टी नखोल्नुहोस्। किन चक्करमा लाग्नुहुन्छ दुनियाँ पार्टी? पार्टी सबै स्वाहा हुँदैछ नि त, हेरिराख्नुहोस् न, यो वचन लेखेर राखिदिनुहोस् न है। ब्राह्मण वचनम परिपूर्ण हुन्छ क्या, पुरा हुन्छ। अब यो ब्राह्मण वचनमा पनि ब्रह्म अब के भन्ने हो, मैले भने गुरु कृपा छँदैछ, राधा गोविन्दको कृपा छ, त्यही कारणले भन्दैछु, उसैको दम्बामा अडिएर भन्दैछु मैले, त्यो शक्तिलाई प्रयोग गरेर भन्दैछु। शक्ति भनेको बाणी, बाणीलाई प्रयोग गरेर भन्दैछु। र मैले पढेको कुराहरूमा म ठोक्का दिन सक्छु क्या, जुन कुरा मैले रिसर्च गरेको छु त्यो कुरा मैले रिसर्चलाई ठोक्का दिन सक्छु, अन्यथा म दिन सक्दिनँ। मैले रिसर्चै नगरेको चिजलाई म कहिले पनि ठोक्का दिन सक्दिनँ, बुझ्नुभयो? र मैले रिसर्च जे क्षेत्रमा गर्छु त्यो क्षेत्रमा मैले अब्बल म भागवत पनि गर्छु अनि ज्योतिष पनि पढ्छु। अब मेरो भागवतप्रति ज्यादा रुचि नै छैन, ज्योतिषप्रति रुचि छ। र म जुन कुरामा पढ्दैछु त्यो कुरामा अब्बल चुचुरोमा नपुगिकन कहिले रिटर्न हुन्न, यो मेरो सानोदेखिको बानी हो। त्यही भएको कारणले गर्दाखेरि र जब गुरुसँग ज्ञान लिएँ, जब म आध्यात्मिक क्षेत्रमा प्रवेश गरेँ, हरेक क्षेत्रमा मैले नटुङ्ग्याइकन म कहिले छोड्दिनँ, चाहे प्राण जाओस् चाहे अर्को जन्म होस्, फेरि त्यो कुरालाई पुरा गरेर अनि मात्र अगाडिमा जाने
जाने म व्यक्ति हो।
र मैले फेरि पनि भन्दैछु है, लिपुलेख र कालेपानीको बारेमा। जस्तै म श्रीधाम वृन्दावन बसेको 8-9 वर्ष भयो होइन,
वो पगला के गांव कब है?
म श्रीधाम वृन्दावन बसेको 8-9 वर्ष भयो र मेरो पिताजीले कहाँ जमिन किन्नु भएको छ, कति किन्नु भएको छ, म घर गएपछि मात्र मलाई थाहा हुन्छ। थाहा भए तापनि फोन गरेर कुनो थाहा हुँदैन। त्यस्तै चाहिँ कालापानीको जग्गा भनेको पुर्खाले आर्जेको जग्गा हो, त्यसैले पुर्खा पिताजी राजालाई विशेष थाहा हुन्छ। र राजा नआइकन सम्भव छ जस्तो मलाई फिल लाग्दैन। र यसबारेमा तपाईँहरूको के छ तपाईँहरू भन्नुहोला। ज्योतिषीय दृष्टिकोणमा यसमा मैले विशेष रिसर्च गरेको छैन, यो आफ्नो मनको कुरा भन्दैछु है। र मैले फेरि पनि दोहोऱ्याउँछु, रमेश लेखकको धराप छ होइन, केपी शर्मा ओलीको पनि धरापै छ स्थिति होइन। प्रचण्डको त उहाँले राजीनामा दिँदा हुन्छ, ल मैले हात उठाएँ भनेर राजीनामा दिएर आफ्नो ठाउँमा छोरीलाई राखेर छोरीको ठाउँमा मेयरको ठाउँमा आफू जाँदा हुन्छ। लेखेर राख्नु होला, तपाईँहरू नरिसाउनु होला, माओवादीहरू नरिसाउनु हुन्छ, यो बकाइदा हो, उहाँको चिनामै त्यही छ, हेरिराख्नु होला, समय लाग्छ, प्रतीक्षा गर्नु होला, यो अवश्य हुन्छ। ल है मैले हात उठाएँ भन्दा हुन्छ प्रचण्डले, सिधा कुरा, उहाँको कुरा राम्रो छैन। दुई स्वभावको व्यक्ति हो, दुईटा जिब्रो भएको, चर स्थिर दुई स्वभाव। दुई स्वभाव भनेको दुईतिर ठिक्क पार्ने मुखले भनिन्छ नि, हात्तीको दुईटा दाँत हुन्छ, एउटा चबाउने र एउटा देखाउने, त्यस्तै हो प्रचण्ड। बुझ्नुहोस्, यहाँभन्दा धेरै माथि नजाउँ, फेरि यहाँ अनेक हुनसक्छ मलाई होइन। र सेनाको कुरा गर्दैछु मैले, थाहा छ तपाईँलाई, अझै 2.5 महिनाभित्र सेनाले कुनै न कुनै राम्रो काम गर्नेछन् अथवा सेनाको नाम अगाडि आउनेछ, हेरिराख्नु होला, बकाइदा हेरिराख्नु होला है, यो कुरा म लेखेर राख्नु होला, बकाइदा भनेको छ। र शिक्षकको आन्दोलन पुनः हुन्छ भन्ने ज्योतिषै मै हो, र भए पनि अस्ति प्राइभेट स्कुल हो होइन, मै हो मैले भनेको। र मैले गरेका एक एक भविष्यवाणी तपाईँले केलाउनु होला, हेर्नु होला, जान्नु होला, तब मात्र बोल्नु होला के, झट्टै पुरा हुँदैन मैले भनेको कुराहरू, थोरै समय लाग्छ होइन। दुर्गा प्रसाद दाईको जेठको अन्तिममा अथवा असारको पहिलो हप्तामा निक्लिनुहुन्छ भन्दाखेरि ए तैँले भनेको मिलेन यहाँ भनेका थिएँ, निक्लिनु भयो कि निक्लिनु भएन? मैले पहिले नै भनेको थिएँ, 1-1.5 महिना माथि मुनि हुनसक्छ मैले भनेको भविष्यवाणी भनेर भनेको छु, अहिले पनि भन्दैछु, बुझ्नुभयो? त्यही भएको कारणले धैर्यता हुनुपर्छ, स्थिरता हुनुपर्छ। अरे कहिलेकाहीँ के हुन्छ थाहा छ, डाक्टरले त्यो बच्चाको यही भदौको 20 गते जन्मिन्छ है भनेको कहिलेकाहीँ 25 गते पुगेको छ, कहिलेकाहीँ 15 गते जन्मेको छ, कहिलेकाहीँ तलमाथि त हुनसक्छ साइन्स भने ज्योतिष पनि कहिलेकाहीँ हुनसक्छ तलमाथि थोरै, तर हुन्छ भने चाहिँ हुन्छ हुन्छ क्या। त्यो चाहिँ अब हिसाब किताब गर्दाखेरि गणित गर्दाखेरि मिस्टेक हुनसक्छ है, तर हिसाब राम्रोसँग गर्ने पनि हुन्छ। वास्तवमा हिसाब गरेर चिना कुण्डली हेर्ने हो भने नि 4-5 घन्टा लाग्छ एउटा चिना हेर्नलाई, हिसाब गरेर हेर्ने हो भने, फलित गर्ने हो भने, बुझ्नुभयो?
कहीं जगह मिले तो थोड़ा
त्यसैले
कैश मिले।
भविष्यवाणी पुग्नलाई समय लाग्छ है, र भविष्यवाणी पुग्छन्, यति कुरा ढुक्क हुनुहोस्। तपाईँ हेरिरहनु होला मलाई, मेरो फेसबुक पेज पनि रिसर्च एस्ट्रोलोजी 24 छ, युट्युब च्यानल पनि यही छ रिसर्च एस्ट्रोलोजी 24। म युट्युबमा त्यति साह्रो भिडियो हाल्न पाइरहेको हुन्न क्या, म अनुष्ठानमा बिजी हुन्छ, आफ्नो होइन कार्यमा बिजी हुन्छ। र फेसबुकमा त अब स्ट्याटस लेखिदिँदा हुन्छ, त्यही भएर ज्यादा स्ट्याटस लेखिदिन्छु। फेसबुक पनि बन्द हुँदैछ भन्ने सुन्दैछु होइन, बन्द भयो भने केही छैन, युट्युब छँदैछ, आफ्नो समय म दिन्छु होइन। के भयो त, अब म समय मिल्नु पर्यो नि त मलाई पनि। अहिले पनि म ब्रज चौरासीको परिक्रमामा छु। धेरैलाई त थाहा छ, फेसबुकमा हुने व्यक्तिलाई 46-47 हजार हुनुहुन्छ फेसबुकमा जोडिनु भएको फलोवर्स होइन। युट्युबमा त्यति हुनुहुन्न, युट्युबमा त हेर्नुहुन्छ, फलो सलो के के गर्नुहुन्न, आफ्नो ठाउँमा छ, तर मन पराउने मान्छे धेरै हुनुहुन्छ, त्यसले गर्वको साथ भन्दैछु है। र अब म धेरै लम्बी कुरा बात गर्दिनँ, अझै पनि सतर्क हुनुहोला। ठुल्ठुला देशहरूमा मैले पुनः भन्दैछु, तपाईँहरूको राजनीति गर्ने व्यक्तिले परित्याग गर्नुपर्नेछ राजनीति, अथवा मौत अथवा मृत्यु हुनुपर्नेछ यो 4 महिनाभित्र, श्रावण भदौ असोज कार्तिकभित्र। र सम्बन्ध मिलिरहेको फाटो आउनेछ, विवाद तनाव हुनेछ है। सुनको भाउ बढ्छ भनेको बढिसक्यो होइन। र तपाईँहरूले विचार गर्दै जानुहोला। यहाँ हल्ला धेरै भइरहेको छ, हेर्नु सुनिरहनु भएको छ नि, त्यही भएको कारणले म भिडियो भोलि पछि बनाउँला ल। राधेश्याम।